गाइस हेलो। ल गाइस, म चाहिँ यहाँ लिसङको पहाड 5 सिन्धुपाल्चोकको यहाँ मुडे बजारमा छु अहिले। र हाम्रो घरमुनि बनाएको यो टनेलाभित्र के के फलेको छ यहाँ तपाईँहरूलाई म सबै देखाउनु छु है त। ल हेर्नु होला है, यो मजाले खोर्सानी फलेको छ। ए खोर्सानी, यो डल्ले खोर्सानी है, डल्ले खोर्सानी। ए यो यसरी खोर्सानी फलेको सायद पहिलोपटक होला मुडेमा। मुडेमा यसरी कसैले खोर्सानी फलाएको भन्ने कुरा चाहिँ अब सायद सुन्नमा आएको थिएन। तर हामीले चाहिँ मजाले यो टनेलभित्रै मजाले खोर्सानी फलाउन सकेका, अब फलाउन सफल भएका छौँ हामी चाहिँ। खोर्सानी मात्रै होइन, यतातिर अब ए काँक्रा पनि फल्दो रहेछ। काँक्रा म तपाईँलाई देखाउने छु है त गाइज। ल यतातिर ए काँक्रा फलेको छ, एउटा ठुलै काँक्रा पनि, ए ठुलै काँक्रा पनि यो टिपिसक्यो, फलेको भएर ठुलै काँक्रा पनि। त्यसपछि आएर खोइ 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 छोड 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 छोड।
यो खोर्सानी नचलाउनु न, भाँच्छ यो।
ल यतातिर अब साग त अब हुने नै भयो साग त। त्यसपछि आएर यता ए खोर्सानी, धनियाँ। त्यसै गरी यो चाहिँ ए बाख्रालाई खुवाउने औषधि है। यो चाहिँ बाख्रालाई खुवाउने औषधि पनि आफै उम्रेको रहेछ, आफै। ए ठुलो भइसक्यो, मजाले सप्रेको रहेछ यहाँ। बाख्राले खाने औषधि, बाख्राले खाने त्यो बाख्रालाई यो पेट दुख्यो, बाख्रालाई झाडापान्ता लगायो भने चाहिँ खुवाउने औषधि यो चाहिँ। अनि यतातिर यस्तै यस्तै छ है त गाइस, यो चाहिँ मुडे बजारमा। ल यहाँ टनेलाभित्र मजाले खोर्सानी फलेको छ। खोर्सानी त लटरमै फलेको छ, यसरी खोर्सानी फल्छ होला भनेर पहिलोचोटि खोर्सानी रोप्ने बेलामा त सोचेको पनि थिएन, तर हुँदो रहेछ के, सफल हुँदो रहेछ।
सोचेको पनि थिएन। जुम गरेर देखाउनु न। हेर्नु न यहाँ त झन्
ए ल ए ल खोर्सानी मजाले फलेको छ है त गाइस, यो गजबसँग फलाएको छ।
थाङ्रो समेत दिनुपर्ने भइसक्यो।
खोर्सानीलाई थाङ्ग्रो दिएर खोर्सानी फलाएका छौँ है त गाइस। ल अब मुडेमा के के फल्दो रहेछ भन्ने कुरा चाहिँ, अनि गोल भेडा पनि फलेको छ है त गाइस। गोल भेडा मैले तपाईँले गोल भेडा चाहिँ देखाएन छ है त मैले। ए गोल भेडा यहाँनिर गोल भेडा मजाले फलेको छ है त। गोल भेडा पनि यो मुडेमा फलेको गोल भेडा, अर्ग्यानिक, प्योर अर्ग्यानिक गोल भेडा है त गाइस। ल यस्तै छ।
खोर्सानी त नछिर्नु यता
ल अब चाहिँ भयो, जाउँ निस्क्यौँ, पुग्यो होइन त?
ताजा ताजा जहिले टिप्नुपर्छ, ताजा ताजा जहिले टिप्नुपर्छ, धेरै टिप्नु हुँदैन।
ल त्यो काँक्रो चाहिँ अहिले सलाद बनाएर खानुपर्छ है, ट्याक्क लाएर। ल जाउँ यताबाट यता, फेरि यो खोर्सानी नछुवाइकन यताबाट जाने हो, यसो गरेर। ल है त गाइस। ल ए खोर्सानीको भिडियो त बनाइराखौँ जस्तो पो भएको छ त हौ मलाई त।
कत्रो कटो हेर्नु नि।